Hello and namaste everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको क्लासमा हामीले भर्बको बारेमा जान्नेछौँ। ओके, भर्ब भनेको के हो र एक्जाम्पल पनि जान्नेछौँ र भर्बलाई हामीले सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ फर्म कसरी बनाउने त हैन, त्यो पनि जान्नेछौँ। तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला र मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला है त। सुरु गरौँ। सो फर्स्टमा जानौँ भर्ब। सो भर्ब भनेको के हो त? नेपालीमा हामीले भर्बलाई क्रिया भन्छौँ। A verb is a word that shows an action or state. क्रिया भनेको कुनै कार्य वा अवस्था देखाउने शब्द हो। कुनै पनि सेन्टेन्समा चाहिँ यस्तो भएको छ, अब कुनै कार्य भएको छ भन्न चाहिँ हामीले बताउनु पर्यो भने चाहिँ भर्बको प्रयोग गर्नु पर्यो। र भर्बलाई अङ्ग्रेजीमा अङ्ग्रेजीको राजा पनि भन्न सकिन्छ। The verb is king in English. Okay, एकदमै महत्त्वपूर्ण छ। र तपाईँले एकदमै सजिलो तरिकाले बुझ्न चाहनुहुन्छ भने नेपालीमा काम भनेर बुझ्ने सबै शब्दलाई के भन्छ त? भर्ब भनेर चिन्न सकिन्छ। जस्तो खानु, पिउनु, हैन, यी सबै के हुन्छ? काम हुन्। त्यो काम एउटा गरिने क्रिया हो, त्यसलाई चाहिँ भर्ब भनेर चिन्ने। ओके, जस्तो इक्जाम्पलहरू हेरौँ। स्पिक भनेको बोल्नु, गो जानु, इट खानु, प्ले खेल्नु, वाक हिँड्नु, रिड पढ्नु, डान्स नाच्नु, सिङ गाउनु, ओपन खोल्नु, क्लोज बन्द गर्नु, यी सबै के हुन् त? एउटा कार्य हो, हामीले गरिने काम हो। सो काम जति पनि काम भनेर जनाउने शब्दभरिलाई चाहिँ के भनिन्छ त? भर्ब भनिन्छ। कुनै पनि शब्द जसको अन्त्यमा नु आउँछ भने त्यसलाई नै भर्ब भनिन्छ। जस्तो नेपाली शब्दमा तपाईँलाई नु जस्तो खानु, खेल्नु, हिँड्नु, डुल्नु भनिन्छ नि, त्यस्तो वर्डहरूलाई, शब्दहरूलाई चाहिँ भर्ब भनेर चिन्न सकिन्छ। ओके, कुनै पनि सेन्टेन्सको स्ट्रक्चर के हुन्छ त? सब्जेक्ट, भर्ब वा अब्जेक्ट हुन्छ, हैन? र V1 र V5 त हामीले सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग गर्छौँ। मात्र तपाईँले के बुझ्नु पर्यो त? सब्जेक्टसँग चाहिँ हामीले कुन भर्बको प्रयोग गर्ने र कुन सब्जेक्टसँग चाहिँ कुन भर्बको। र V1 र V5 यो फर्स्ट फर्मबाट नै बनेको हुन्छ, हैन? सो सिम्पल प्रेजेन्ट टेन्समा नै परेको हुन्छ। र तपाईँले के बुझ्नु पर्यो भन्दा चाहिँ V1 भनेको चाहिँ I, we, you र they plural नाउनसँग चाहिँ V1 को परेको हुन्छ र V5 भनेको सिङ्गुलर he, she, it कुनै पनि नामसँग चाहिँ V5 को परेको हुन्छ। जस्तो म फुटबल खेल्छु, I play football. अब राम फुटबल खेल्छ बोल्नु पर्यो, Ram plays football. We play football, हामी फुटबल खेल्छौँ। सीता फुटबल खेल्छिन्, Sita plays football. Okay, S अथवा इएस एड गर्ने, यसको रुल पनि हामीले जान्नेछौँ है त। They play football, उनीहरू फुटबल खेल्छन्। सी प्लेज फुटबल, उनी फुटबल खेल्छिन्। र you play football, तिमी फुटबल खेल्छौ। He plays football, ऊ फुटबल खेल्छ। ओके, सो यस र V1 र V5 को फरक चाहिँ यो के हो त? अरू सबै सेम नै हुन्छ, मात्र सब्जेक्ट चेन्ज हुन्छ। ओके, V5 सँग कुन सब्जेक्ट र V1 सँग कुन सब्जेक्ट त्यो तपाईँले याद गर्नुपर्छ है त। How to learn V5। अब V5 लाई चाहिँ कसरी हामीले गराउने त? V1 बाट V5 मा लैजाँदाखेरि चाहिँ हामीले के एड गर्नुपर्छ त, हैन? त्यो तपाईँले बुझ्नुभयो भने कुनै पनि तपाईँले V1 लाई चाहिँ V5 मा लान सजिलै सक्नुहुन्छ, किनकि सबै त कण्ठ पारेर रट्न त सम्भव हुँदैन। त्यो तपाईँले चाहिँ त्यो रुल जान्नुहुन्छ भने तपाईँले आफै बनाउन सक्नुहुन्छ। V1 जाने तपाईँले भयो, अरू सबै तपाईँले आफैले नै के त यो रुल बुझ्नुभयो भने चाहिँ जान्नुहुन्छ। ओके, भर्बको फर्स्ट फर्ममा यस अथवा इएस एड गरेर V5 बन्छ। भर्बको फर्स्ट फर्ममा चाहिँ कुनैमा यस थपिन्छ, कुनैमा इएस एड हुन्छ। ओके, अनि त्यो के हुन्छ त? V5 बन्छ। अब यसको रुल के छ त? रुल जान्नु पर्यो। यस इएस त सबैमा एड हुँदैन, कुनैमा यस हुन्छ, कुनैमा इएस हुन्छ, हैन? सो फर्स्ट रुल छ S O X Z CH र एसएस छ भने चाहिँ लास्टमा त्यति बेला चाहिँ इएस एड गर्ने। ओके, भर्बको फर्स्ट फर्मको एन्ड चाहिँ S O X Z CH र एसएसबाट एन्ड भएको छ भने चाहिँ इएस एड गर्ने। जस्तो जिओ गो, ओ आयो नि लास्टमा, हैन? सो यसमा इएस एड गर्ने, goes, GOES goes. WATS CH watch, watch भन्ने सिएच आयो, राइट? सो सिएच आइसकेपछि हामीले के एड गर्ने त? इएस एड गर्ने, watches. Push pushes, fix fixes, teach teaches.
ओके, तपाईँले यो रुल चाहिँ याद गर्नु पर्यो है त। भी वानलाई भी फाइभमा लैजाँदाखेरि चाहिँ कति बेला इएस थप्ने त, यो रुल तपाईँले याद गर्नु पर्यो। र अरू अल्फाबेट विथ अदर अल्फाबेटमा चाहिँ यस गर्ने। जति पनि अगाडि हामीले रुल नम्बर 1मा जान्यौँ ती यदि कुनै पनि वर्डमा चाहिँ आएको छ इनमा चाहिँ भने इएस थप्ने र अरू सबैमा चाहिँ के थप्ने त यस थप्ने। जस्तो eat eats, run runs, sleep sleeps, walk walks, stand stands. Okay, rule number 3, अन्त्यमा वाइ भए वाइलाई हटाएर आई बनाउने अनि इएस एड गर्ने। के त कुनै पनि भर्बको फर्स्ट फर्म चाहिँ वाइमा इन भएको छ भने चाहिँ त्यो वाइलाई तपाईँले हटाइदिनु फर्स्टमा चाहिँ भी फाइभमा लैजाँदाखेरि चाहिँ, अनि वाइको ठाउँमा चाहिँ I add गर्ने अनि बल्ल इएस एड गर्ने। जस्तो सिआरवाई क्राई, क्राईलाई भी फाइभमा लैजाँदा के हुने भयो त सिआरवाईको ठाउँमा चाहिँ I add गर्ने अनि इएस एड गर्ने, क्राइज भयो। Same fly flies, try tries, study studies. Okay, यो पनि तपाईँले याद गर्नु पर्यो। र play plays, verb V5। How to learn V5, एकचोटि फेरि रिभाइज गरौँ है त। S O X Z CH SS plus छ भने चाहिँ इनमा इएस एड गर्ने, विथ अदर अल्फाबेटसँग चाहिँ एस एड गर्ने। ओके, अन्त्यमा वाइ भए वाइलाई हटाएर आई बनाउने अनि इएस एड गर्ने। यसरी बन्छ त V5 बनाउने रुलहरू। यो तपाईँले यो रुल याद गर्नुभयो भने कुनै पनि भर्बको फर्स्ट फर्मलाई चाहिँ तपाईँले V5 बनाउन एकदमै सजिलो हुन्छ, किनकि सबै तपाईँलाई कण्ठ पार्न त गाह्रो हुन्छ। सो रुल सबैले बुझ्नु पर्यो, जान्नु पर्यो। ओके, र अब जान how to learn V4। First फर्मबाट नै हामीले V4 बनाउँछौँ हैन। सो V4 चाहिँ कसरी बनाउने त? अन्त्यमा आइएनजी थप्ने एउटा रुल भयो यो रुल 1, अन्त्यमा आइएनजी थप्ने। जस्तो verb V4, go going, ING add गर्ने, watch watching, walk walking, play playing, teach teaching. Okay, first rule ING add गर्ने। सेकेन्ड रुल के छ त? अन्त्यमा ई भए ईलाई हटाएर आइएनजी थप्ने। यदि भर्बको फर्स्ट फर्ममा अन्त्यमा ई छ भने तपाईँले ईलाई हटाएर ईको ठाउँमा चाहिँ I add गर्ने, ईलाई हटाउने अनि आइएनजी एड गर्ने। सिम्पल। जस्तो dance dancing, make making, shake shaking, come coming, take taking. Okay, rule number 3, V4 बनाउने। अन्त्यमा सिभिसी, सिभिसी भनेको कन्सोनेन्ट भावल कन्सोनेन्ट। सुरुमा कन्सोनेन्ट छ, त्यसपछि बिचमा भावल छ, त्यसपछि कन्सोनेन्ट छ भने चाहिँ अन्तिम अक्षरलाई डबल गरी आइएनजी थप्ने। ओके, जस्तो एसआइटी सिट, एस भनेको कन्सोनेन्ट साउन्ड हो, आई भनेको भावल साउन्ड हो र टी भनेको के हो त? कन्सोनेन्ट साउन्ड हो। अब इनको अक्षरलाई चाहिँ वर्डलाई चाहिँ के गर्ने त? डबल गराउने। SITTING sitting, cut cutting, begin beginning, forget forgetting, stop stopping. Okay, यसै गरी तपाईँले भर्बको फोर्थ फर्मलाई बनाउन सक्नुहुन्छ। यो रुल नम्बर 3। र अर्को छ, यदि अन्त्यमा आइई भए आइईलाई वाई बनाई आइएनजी थप्ने। जस्तो डिआइई डाई, डिवाई बनाउने, आई हटाएर के गर्ने त? वाई बनाई आइएनजी थप्ने, डाइङ, लाई लाइङ। ओके, सो अन्त्यमा आइएनजी थप्ने एउटा रुल। सेकेन्ड रुल अन्त्यमा ई भए ईलाई हटाएर आइएनजी थप्ने। र थर्ड रुल छ अन्त्यमा सिभिसी भनेको कन्सोनेन्ट भावल कन्सोनेन्ट भए अन्तिम अक्षर डबल गरी आइएनजी थप्ने। र फोर्थ रुल छ अन्त्यमा आइई भए आइईलाई हटाएर वाई बनाई आइएनजी थप्ने। ओके, र अब भर्ब। भर्ब कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ, रेगुलर र इरेगुलर भर्ब। यो चाहिँ सेकेन्ड र थर्ड फर्मको कुरा रह्यो। ओके, कुनै पनि भर्बलाई V2 अथवा V3 बनाउँदा V1 को अन्त्यमा इडी प्रयोग गरिन्छ भने त्यो के हो? त्यो भर्बलाई रेगुलर भर्ब भनिन्छ। जस्तो लुक, लुक्ड, लुक्ड। अब इरेगुलर भर्ब, कुनै पनि भर्बलाई V2 अथवा V3 बनाउँदा V1 को अन्त्यमा इडी नथपी अरू नै तरिकाले बनाइन्छ भने त्यो भर्बलाई इरेगुलर भर्ब भनिन्छ। Okay, buy, bought, bought.
के भयो त? यसमा इडी थपिएन। सो फर्स्ट फर्ममा इडी थपेर सेकेन्ड र थर्ड फर्म बन्छ भने रेगुलर भर्ब, र फर्स्ट फर्ममा चाहिँ इडी नथपी अरू नै तरिकाले हुन्छ भने चाहिँ त्यो के हो त? इरेगुलर भर्ब हो। ओके, जस्तो भर्बको अन्त्यमा इडी थप्ने, जस्तो talk, talked, talked, play, played, played, work, worked, worked, move, moved, moved, want, wanted, wanted. Irregular verb फेरि go, went, gone, do, did, done, see, saw, seen, speak, spoke, spoken, write, wrote, written, grow, grew, grown, eat, ate, eaten. यी के हुन् त? इरेगुलर भर्ब हुन्। सो हामीले भर्बको बारेमा जान्यौँ हैन, कसरी बनाउने त्यो पनि जान्यौँ। सो अब हामीले केही इक्जाम्पलहरू जानौँ जुन तपाईँ आफ्नो डेली लाइफमा प्रयोग गर्न सक्नुहुन्छ। हामीले भर्बको थर्ड फर्मसम्म जान्नेछौँ। ओके, फोर्थ फर्म र फिफ्थ फर्म चाहिँ तपाईँले बनाउने प्रयास गर्नुहोला। ओके, इक्जाम्पल सहित जान्नेछौँ है त। अब्युज, अब्युज भनेको गाली गर्नु। यसको second form abused, third form abused. Why are you abusing her? तिमी उनलाई किन गाली गरिरहेको छौ? Why are you abusing her? यो के हो त? भर्बको फोर्थ फर्म हो। ओके, अब्युजिङ भनेको चाहिँ। एक्सेप्ट, एक्सेप्ट भनेको स्वीकार गर्नु। एक्सेप्टेड, एक्सेप्टेड सेकेन्ड र third form. She accepted my offer. She accepted my offer. उनले मेरो प्रस्ताव स्वीकार गरिन्। अक्युज, अक्युज भनेको आरोप लगाउनु। सेकेन्ड र थर्ड फर्म हुन्छ accused, accused. He accused me of being late. उसले मलाई ढिलो आएको आरोप लगाए। अराइभ, अराइभ भनेको आइपुग्नु। सेकेन्ड र थर्ड फर्म सेम छ। Arrived, arrived. He arrived with his parents. He arrived with his parents. ऊ आफ्नो आमा बुवासँग आइपुग्यो। अट्याक, अट्याक भनेको आक्रमण गर्नु। Attacked, attacked. We were attacked from behind. हामी माथि पछाडिबाट आक्रमण भयो। अवेक, अवेक भनेको जाग्नु, बिउजनु, जाग्नुलाई के भन्छ? Awake, awoke, awoken. I awake at 5 AM daily. म दैनिक बिहान 5 बजे उठ्छु। बिट, बिट भनेको पिट्नु। सेकेन्ड फर्म पनि हुन्छ बिट, थर्ड फर्म हुन्छ beaten. You can't beat me. तपाईँ मलाई पिट्न सक्नुहुन्न वा हराउन सक्नुहुन्न। पिट्नु हराउनु के हो त? बिट, पिट्न सक्नुहुन्न है त। अर्को छ बिकम, बिकम भनेको बन्नु। Second form became, third form become, become, became, become. He became a successful businessman. He became a successful businessman. उनी एक सफल व्यवसायी बने। बिगिन सुरु गर्नु। Begun, began, begun. Begin, began, begun. When will you begin studying? तिमी पढाइ कहिले सुरु गर्ने? When will you begin studying? Bind, bind भनेको बाँध्नु। यसको सेकेन्ड थर्ड फर्म हुन्छ bound, bound. Do you bind books? के तपाईँ किताबहरू बाँध्नुहुन्छ? Do you bind books? Bite, bite भनेको टोक्नु। Second form bit, third form bitten. I got bitten by mosquitoes. I got bitten by mosquitoes. मलाई लामखुट्टेले टोक्यो। ब्रेक, ब्रेक भनेको भाँच्नु। Broke, broken. I will break your legs. I will break your legs. म तिम्रो खुट्टा भाँचिदिन्छु। ब्रिङ भनेको ल्याउनु। Bring. Brought, brought. I have brought some sweets. I have brought some sweets. म केही मिठाई ल्याएको छु। बाई किन्नु। Bought, bought. I bought a new bike yesterday. मैले हिजो एउटा नयाँ बाइक किनेँ। I bought a new bike yesterday. Call, call भनेको बोलाउनु। Called, called. Can you call me in the evening? Can you call me in the evening? के तपाईँ मलाई बेलुका फोन गर्न सक्नुहुन्छ वा बोलाउन सक्नुहुन्छ?
कलको अर्थ हुन्छ फोन गर्नु पनि हुन्छ र अर्को अर्थ बोलाउनु पनि अर्थ लाग्छ है त। क्याच, क्याच भनेको समात्नु। Caught, caught. The police caught the thief. The police caught the thief. प्रहरीले चोरलाई समात्यो। चुज, चुज भनेको छान्नु। Chose, chosen. Choose one dress between these two. यी दुई बीच एक पोसाक छनौट गर्नुहोस्। Choose one dress between these two. Close, बन्द गर्नु। Closed, closed. Close the door after you. आउने बेला ढोका बन्द गरिदिनु। तिमी आउने बेला ढोका बन्द गर्नु। कम, आउनु। केम, केम कम हुन्छ त, कम केम कम हुन्छ है त। थर्ड फर्म पनि कम नै हुन्छ, सेकेन्ड फर्म चाहिँ केम हुन्छ। Okay, will you come to the party tonight? Will you come to the party tonight? के तपाईँ आज राति पार्टीमा आउनुहुनेछ? क्राई, रुनु। Cried, cried. The baby is crying. बच्चा रोइरहेको छ। The baby is crying. Cut, काट्नु। सेकेन्ड र थर्ड फर्म पनि cut, cut. Amita cut her finger. Amita cut her finger. अमिताले आफ्नो औँला काटिन्। डिल, सम्झौता गर्नु। Dealt, dealt. I will close the new deal tomorrow. म भोलि नयाँ सम्झौता बन्द गर्नेछु। I will close the new deal tomorrow. Distribute, distribute भनेको बाँड्नु। सेकेन्ड र थर्ड फर्म हुन्छ distributed, distributed. Distribute the sweets among students. विद्यार्थीहरूलाई मिठाई वितरण गरे। ड्रिम भनेको सपना देख्नु। Dreamed, dreamed. I dreamed about you. मैले तिम्रो बारेमा सपना देखेँ। ड्राइभ भनेको गाडी चलाउनु। Drove, driven. My mom drives carefully. मेरी आमा सावधानीपूर्वक गाडी चलाउनुहुन्छ। इट भनेको खानु। Ate, eaten. He ate all the cake. उसले सबै केक खायो। फल भनेको खस्नु। Fell, fallen. I fell in the pool. I fell in the pool. म पोखरीमा खसेँ। फिल, फिल भनेको महसुस गर्नु। Second form felt, third form पनि हुन्छ felt. I am not feeling good today. आज म राम्रो महसुस गरिरहेको छैन। I am not feeling good today. Find, फेला पार्नु। Find. Second form found, third form पनि हुन्छ found. I can find them. I can find them. म तिनीहरूलाई फेला पार्न सक्छु। फ्लाइ भनेको उड्नु। Flew, flown. The kites are flying in the sky. चङ्गाहरू आकाशमा उडिरहेका छन्। फर्गेट, बिर्सनु। Forgot, forgotten. I forgot her birthday. मैले उनको जन्मदिन बिर्सेँ। फर्गिभ भनेको क्षमा गर्नु। Forgave, forgiven. We have already forgiven you. हामीले तपाईँलाई पहिले नै क्षमा गरिसकेका छौँ। गिभ भनेको दिनु। Gave, given. My mother gave me 50 rupees. आमाले 50 रुपियाँ दिनुभयो। आमाले मलाई 50 रुपियाँ दिनुभयो। गो जानु। Went, gone. I go to school. म विद्यालय जान्छु। लिभ भनेको छोड्नु। Left, left. She left in a hurry. उनी हतारमा छोडेर गइन्। लाई भनेको झुट बोल्नु। Lied, lied. She lied to me. She lied to me. उनले मलाई झुट बोलिन्। लाइक भनेको मन पराउनु। Liked, liked. She likes playing tennis. She likes playing tennis. उनलाई टेनिस खेल्न मनपर्छ। लिसन भनेको सुन्नु। Listened, listened. I listened to old songs yesterday. मैले हिजो पुराना गीत सुने। I listened to old songs yesterday. Look भनेको देख्नु। Looked, looked. You look happy. You look happy. तिमी खुसी देखिन्छौ। लुज भनेको हराउनु। Lost, lost. She lost a book. She lost a book. उनले एउटा किताब हराइन्। निड भनेको आवश्यकता हुनु। Needed, needed. You need to change your eating habits. You need to change your eating habits. तपाईँले आफ्नो खाने बानी परिवर्तन गर्न आवश्यक छ। ओपन भनेको खोल्नु। Opened, opened. Open the windows. झ्यालहरू खोल्नुहोस्।
Open the windows. Pay, pay भनेको तिर्नु, पैसा तिर्नु, तिर्नु। Paid, paid. How much money I need to pay you? How much money I need to pay you? मैले तपाईँलाई कति पैसा तिर्न छ? प्ले, प्ले भनेको खेल्नु। Played, played. She is playing a guitar. She is playing a guitar. उनी गिटार बजाइरहेकी छिन्। पुट राख्नु, यसको सेकेन्ड थर्ड फर्म पनि हुन्छ put, put. Put this books on the table. Put these books on the table. यी किताबहरू टेबलमा राख्नुहोस्। रिड भनेको पढ्नु, read, read. Okay, second third form पनि हुन्छ रेड, रेड। ओके, त्यसको प्रोनाउन्सिएसन रेड हुन्छ है त। जस्तो आरइडी रेडलाई उच्चारण गर्नुहुन्छ, त्यसरी नै यो पनि के हो त? रेड हो। Okay, read, read, read. I read the book. मैले किताब पढेँ। पढेँ भन्ने बित्तिकै यो त के हो त? पास्टको कुरा भयो। So I read the book. Rinse, rinse भनेको चाहिँ पानीले धुनु, पखाल्नु, कुल्ला गर्नु। Okay, rinsed, rinsed. Rinse your mouth, आफ्नो मुख कुल्ला गर। Rinse your mouth. Rise भनेको उठ्नु, rise. Rose, risen. The sun is about to rise. The sun is about to rise. घाम उदाउन लागेको छ, घाम उदाउन लाग्दैछ हैन। The sun is about to rise. Run, run भनेको दौडनु। Ran, run, run, ran, run. Stop running after money. पैसाको पछि दौडन बन्द गर। Stop running after money. Say भन्नु, said, said. Say भनेको भन्नु, भन्यो, भनेको भन्दा said, said. No one says that. No one says that. त्यो त कसैले भन्दैन। No one says that. Okay guys, that's all for today. हामीले 50 भर्बको बारेमा चाहिँ जान्यौँ। फर्स्ट, सेकेन्ड र थर्ड फर्म जान्यौँ। यसको फोर्थ र फिफ्थ फर्म चाहिँ के हुन्छ त? फर्स्ट फर्मलाई यस अथवा इएस एड गरिसकेपछि के हुन्छ? फिफ्थ फर्म बन्छ। अगाडि हामीले जान्यौँ रुल। र फोर्थ फर्म चाहिँ के हुन्छ त? आइएनजी एड गर्ने, त्यसपछि फोर्थ फर्म बन्छ। त्यसको पनि रुल हामीले जान्यौँ हैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Thank you so much for watching. See you in the next video. Bye.